नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। आज हामी तपाईमाझ स्वास्थ्य सम्बन्धी जानकारी लिएर आइसकेका छौँ। दैव यो क्यान्सर शत्रुलाई पनि नलागोस्, यस्तो भनाइ हामीले गाउँघरतिर धेरै मानिसले भनेको सुनेकै छौँ। यो एक खतरनाक बिरामी हो। क्यान्सर समयमै पत्ता लागेन भने यसले मानिसलाई मृत्युको मुखमा पुर्याउन बेर लगाउँदैन। त्यसैले आज हामी क्यान्सर मध्ये जटिल क्यान्सर ब्रेन ट्युमरका लक्षण कस्ता हुन्छन् भन्ने जानकारी दिन गइरहेका छौँ। आउनुहोस्, सुरुवाती चरणमा थाहा पाउन सके ब्रेन क्यान्सर निको हुन सक्छ, तर कसरी थाहा पाउने त? यसअघि यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। अब हामी तपाईलाई के हो ब्रेन ट्यूमर र कसरी हुन्छ यो भन्ने विषयमा जानकारी दिँदैछौँ। मस्तिष्कको कोशिका चाहिने भन्दा बढी बढ्ने प्रक्रियालाई ब्रेन ट्यूमर भएको भनिन्छ। यो क्यान्सर दिमागको जुन ठाउँमा सुरु हुन्छ त्यही फैलिने गर्छ, तर ब्रेन ट्युमरको समयमै उपचार हुन सकेमा निको हुन सक्छ। ब्रेन ट्युमरका लक्षण के हुन्छन्? यदि तपाईको टाउको बिना कारण दुख्ने गर्छ भने ब्रेन ट्युमरको लक्षण हुन सक्छ। प्रायःजसो बिहान अत्याधिक टाउको दुख्छ र दिन ढलेसँगै दुखाइ कम भएर जान्छ भने ब्रेन ट्युमरका कारण यस्तो भएको हुन सक्छ। शरीरमा बिना कारण छटपटाहट र घबराहट हुन्छ भने पनि ब्रेन ट्युमरको लक्षण हुन सक्छ। अचानक उठ्ने बित्तिकै आँखामा अँध्यारो हुनुका साथै चक्कर आउँछ भने ब्रेन ट्युमरको लक्षण हुन सक्छ। समय समयमा चक्कर वा बान्ता लगातार भइरहन्छ भने पनि यो ब्रेन ट्युमरको लक्षण हुन सक्छ। यदि स्मरण शक्ति कमजोर बन्दै गएको छ, स्वभावमा असामान्य परिवर्तन, कमजोर महसुस, बिना कारण व्यक्तित्वमा परिवर्तन आउन थालेको छ भने यो ब्रेन ट्युमरको लक्षण हुन सक्छ। यदि तपाईको अस्वाभाविक रूपले वजन बढेको छ भने पनि यो ब्रेन ट्युमरको लक्षण हुन सक्छ। यस्तै गला अवरुद्ध हुनु पनि ब्रेन ट्युमरको लक्षण हुन सक्छ। ब्रेन ट्युमरको अन्तिम उपचार पद्धति भनेको अपरेसन हो, तर यो किमोथेरापी, रेडिएसन थेरापी, सर्जरी अथवा अन्य तरिकाबाट पनि उपचार गराउन सकिन्छ। यदि तपाई हामीमा अघि भनेका लक्षण देखिएका छन् भने तत्काल डाक्टरको सल्लाह लिन गइहाल्नुहोस्। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।